अब भागाभाग सुरु हुन्छ, प्रतिशोधको राजनीति सुरु भयो, अब को जेल जान्छ, जेल सबै भरिभराउ हुन्छन् भनिरहँदा
त्यो त गर्नु पर्यो, त्यो त गर्नु पर्यो। जसले जे जे गरिरहेछ आफ्नो पापको सजाय त भोग्नु पर्यो।
काल कोठरीभित्र जस्तो पत्र पत्रिका समेत पढ्न नदिने भनेर बाबुराम भट्टराईले नै भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
त्यही भएर रविजीलाई पनि नयाँ पुस्ता आउनुभयो। अब हामी सकिन्छौँ कि अब हामी दिन रात जिन्दगीभरि राजनीति गरेका, कालो मोसो दलेका, ढुङ्गा मुढा गरेकाहरूको अब हैसियतै हरायो नि त। अब उहाँहरूको त हैसियतै छैन। बोल्यो भने जनताले जिस्क्याउन थालिसक्यो, जनताले विश्वासै गर्न छोडिसक्यो भनेपछि त रविजीलाई एउटा मात्रै छडी लगाउ न, बराबर गर, न्याय गर। रविजी नेपाली जनताको छोरा हो होइन?
गलत गरेको छ भने कारबाही गर,
गलत गरेको छ भने जति कारबाही गर्नु पऱ्यो त्यति कारबाही गर, नियम कानुनले काम गर। जनतालाई, हामी सम्पूर्ण नेपाली जनतालाई एउटा कानुन बनाऊ, अनि नयाँहरूलाई एउटा कानुन, पुरानाहरूलाई एउटा कानुन नगर। अनि मसँग नि डराउनु पर्ने यत्रो राज्य संयन्त्र हेर्नु त, काङ्ग्रेस, एमाले, माओवादी यत्रो लाखौँ लाख, 20-30 लाख जनताहरू, 20-30 लाख कार्यकर्ता भएको पार्टी, म एउटा व्यक्तिसँग डराउनु पर्ने हो र? होइन नि त। काङ्ग्रेसभित्रै सागर जस्तो आयो भने त उहाँहरूको हैसियत के हुन्छ त?
त्यो ब्लास्ट हुन्छ, पड्किन्छ,
ब्लास्ट हुन्छ त, बम पड्किन्छ त काङ्ग्रेसभित्रै। होला उहाँहरूले गल्ती गर्नुभएको होला, तर गल्ती अनुसारको सजाय गर्नु पर्यो भन्ने चाहिँ प्रमुख मुद्दा हो।
काखा र पाखा गर्नु भएन,
काखा र पाखा गर्नु भएन। एमालेलाई चाहिँ एउटा मात्रै छडी लगाउने, काङ्ग्रेसलाई चाहिँ एउटा मात्रै छडी लगाउने, रविजीलाई 100वटा छडी लगाउनु गर्नु भएन। एउटा सागरलाई ढालम्ला भनेर कसिनु भएको होला, तर सकिँदैन, सकिँदैन।
सकिँदैन, सम्भव छैन।
धेरै जन्मिसक्यो। अहिले यही स्थानीय चुनावमा हेर्नु होला, धेरै सागरहरू जन्मिन्छन्। त्यो रविजीको केसमा नि के हो भन्दै गर्दाखेरि मैले स्पष्टै भनिसकेको छु बारम्बार, मैले 100% शुद्धै हुनुहुन्छ भनेर भनेको होइन, हामी सबैमा खराबी छ भनेर मैले बारम्बार भनेको छु। तर रविजीलाई चाहिँ सपोज कङ्ग्रेसकै पनि कतिपय त टप नेताहरू हुनुहुन्छ नि त, सहकारीमै लाग्नुभएको, एमालेकै हुनुहुन्छ, माओवादीकै हुनुहुन्छ, सबभन्दा बढी सहकारीमा लुटपाटै मचाएको त तिनटै पार्टीकै हो त। अहिलेसम्म यत्रो वर्षसम्म के भयो त? रविजी पार्टी अहिलेसम्म राजनीतिमा नआउँदै उहाँलाई समातेको भए पनि त हुन्थ्यो नि। राजनीतिमा आइसकेपछि, सांसद भइसकेपछि यत्र काङ्ग्रेसले पनि मलाई त बेसरी हान्नुहुन्छ, त्यसमा त स्पष्टै छ होइन। एजेन्डै मैले कतिपय हेर्छु होइन, मलाई चाहिँ गाली गर्नुभएको सबै हेर्छु, पुरानै पार्टीहरूको हुनुहुन्छ कि उहाँहरू चाहिँ प्रायः गरी, अनि विभिन्न एजेन्डाहरू निकाल्नुहुन्छ। म बोलेको पनि छैन कुनै विषयमा, त्यत्तिकै म बोलेँ भनेर राखिदिनुहुन्छ, यत्तिकै ट्रोल गरिदिनुहुन्छ। मैले अस्ति पोडकास्टमा नि मैले कति राम्रा कुराहरू एकदमै राम्रो राखेको छु। कतिपय साथीहरूले अहिले कङ्ग्रेस, एमाले, माओवादीलाई पनि उहाँहरूलाई एकदमै थ्रेट छ, विशेष गरी तलका युवाहरू एकदमै खुसी हुनुहुन्छ हामी आएर, किनकि मैले एक हिसाबले भन्ने हो भने गएको डडेलधुरामा मैले गएर दबदबा सिर्जना गरिसकेको छु। अहिले कङ्ग्रेसभित्रै युवाहरूलाई ल्याउनुपर्छ होइन, 10-20% त युवै हुनुपर्छ भनेर मुद्दै आइसक्यो। कसले ल्याएको मुद्दा हो त नि त्यो? अब त्यो हजुरबाहरू जिजुबाहरूलाई बोकेर हिँड्ने काम चाहिँ नगरौँ। तपाईँले अलिअलि अपर्च्युनिटी देलान्, सांसद पनि बनाउलान्, किनकि तपाईँलाई नबनाइकन अब उनीहरू नटिक्ने भयो, त्यो त स्पष्ट बुझे काङ्ग्रेसभित्र पनि। अब उनीहरूको पछि चाहिँ नलाग्नुहोस्, हेर्नुहोस् तपाईँ हामी एकजुट हुनुपर्छ। त्यही भएर 84मा एकचोटि अब हामीले काङ्ग्रेस, एमाले, माओवादी पुरानो दलहरूलाई अपरेसन गरौँ, माया गरौँ, सद्भाव गरौँ, काङ्ग्रेसहरूलाई पनि सुधारौँ, सकारात्मक रूपमा लिगौँ होइन।
रविजीसँगको डर चाहिँ के हो खास? अहिले रबि लामिछानेज्यू कारागारमा हुनुहुन्छ, उहाँको विषयमा विभिन्न खालका विषयहरू आइरहेका छन्। उहाँलाई काल कोठरीभित्र जस्तो पत्र पत्रिका समेत पढ्न नदिने भनेर बाबुराम भट्टराईले नै भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? यो खालको अत्याचार भयो कि अथवा त्यो कारागारमा हो, कारागार गइसके पछाडि सबै कुरा फेस गर्नुपर्छ भन्ने खालको के हो? सामान्य मानव अधिकारका कुरा आउँछन्।
यस्तो हो, नेपाली जनताले के बुझ्नु पर्यो भन्दै गर्दाखेरि हामीले विश्व इतिहासदेखि लिएर नेपालको इतिहासलाई जोड्न मिल्छ। अब अहिले अमेरिकाको र चाइनाको युद्धमा अमेरिकाले सजिलै चाइनालाई आउन दिन्छ होला त? दिँदैन नि, उसले त सकेको खुट्टा तान्छ नि त। अहिले कङ्ग्रेस, एमाले, माओवादीलाई पनि उहाँहरूलाई एकदमै थ्रेट छ, विशेष गरी तलका युवाहरू एकदमै खुसी हुनुहुन्छ हामी आएर, किनकि मैले एक हिसाबले भन्ने हो भने गएको डडेलधुरामा मैले गएर दबदबा सिर्जना गरिसकेको छु। अहिले कङ्ग्रेसभित्रै युवाहरूलाई ल्याउनुपर्छ होइन, 10-20% त युवै हुनुपर्छ भनेर मुद्दै आइसक्यो। कसले ल्याएको मुद्दा हो त नि त्यो? त्यो त डाइरेक्ट क्रेडिट त one of the top credit त मलाई दिनुपर्ने होला नि त कङ्ग्रेसले।
भोलि हाम्रो भविष्य कहाँ छ सोध्न थालिसक्नुभयो उहाँहरू।
हो, उहाँहरूले सोच्न थालिसक्नुभयो। भन्नु खोजेको हामीले त्यो मुद्दा त काङ्ग्रेसभित्र इस्टाब्लिस गरायौँ नि त, माओवादीभित्र इस्टाब्लिस गरायौँ नि त, एमालेभित्र पनि अलिक दबदबा छ। केपी ओलीले उस्तो परे युवाहरू कहाँ कहाँ छन् भनेर अब तपाईँहरूले एउटा भ्रममा चाहिँ के नहुनुहोस् भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीको पनि अब त्यो हजुरबाहरू जिजुबाहरूलाई बोकेर हिँड्ने काम चाहिँ नगरौँ। तपाईँहरूले अलिअलि अपर्च्युनिटी देलान्, सांसद पनि बनाउलान्, किनकि तपाईँलाई नबनाइकन अब उनीहरू नटिक्ने भयो, त्यो त स्पष्ट बुझे काङ्ग्रेसभित्र पनि। अब उनीहरूको पछि चाहिँ नलाग्नुहोस्, हेर्नुहोस् तपाईँ हामी एकजुट हुनुपर्छ। कङ्ग्रेस, एमाले, माओवादीको युवाहरू अथवा रासोपाका युवाहरू अथवा राप्रपाका युवाहरू जोसँग क्षमता छ, जोसँग इमान्दार हुनुहुन्छ, जसलाई राष्ट्रप्रेम छ, तपाईँ हामी एकजुट हुनुपर्छ। पेसा एउटै हो, गर्नुपर्ने चिज एउटै हो। बाटो सफा गर्नलाई, बाटो राम्ररी बनाउनलाई, नारायणगढ बुटोल सन्दकको बाटो बनाउनलाई के गर्नुपर्ने हो र? भ्रष्टाचार नगर्ने त हो नि। अनि यति मिनिमम कुरामा त हामी एग्री गर्न सक्छौँ नि त। काङ्ग्रेस, एमाले, माओवादी जम्मै भए पनि हामी युवाहरू त एक ठाउँ हुन सक्छौँ। त्यही भएर 84मा एकचोटि अब हामीले काङ्ग्रेस, एमाले, माओवादी पुरानो दलहरूलाई अपरेसन गरौँ, माया गरौँ, सद्भाव गरौँ, काङ्ग्रेसहरूलाई पनि सुधारौँ, सकारात्मक रूपमा लिगौँ होइन।
रविजीसँग अन्तिममा यो लामो समय यहाँको व्यस्त समयका बावजुद पनि कुराकानी गर्ने मौका दिनुभयो।
धन्यवाद दिन चाहन्छु। हो,
अन्तिममा अब सागर ढकाल फेरि डडेलधुरै जान्छन् कि अथवा गुल्मी वा एउटा क्षेत्र अब बनाउँदैछन् भन्ने खालको जुन एक प्रकारको कौशलता नागरिकमा छ, के भन्नुहुन्छ अन्तिममा जाँदा?
यस्तो हुन्छ, व्यक्ति सागर ढकालले अझ एक वर्षपछि डिसिजन गर्छु, तर सागरहरू चाहिँ डडेलधुरा जान्छन्, यति कुरामा चाहिँ ढुक्क हुनुहोस्।
सागरहरू जो सागर ढकालले जन्माउँदै हुनुहुन्छ।
सागरहरू नेपालभरि जान्छन्। अब हामी जान्छौँ, सबै जन्माउँछौँ होइन, सोभिताहरू हुनुहुन्छ, ज्ञानेन्द्र शाहीहरू हुनुहुन्छ, हामी सबै मिल्छौँ, गर्छौँ, अगाडि जान्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।